Hello guys, so I am back with a new video. आज चाहिँ एउटा सानो तर I think very important question सोधेर म क्वेसन पनि एन्सर गर्ने एउटा भिडियो बनाउँछु। सो the question चाहिँ अब कतिजना तपाईँहरूले चाहिँ अब इरास्मस मन्डस स्कलरसिपमा अब एप्लाई पनि गरिसक्नुभयो होला, कतिजनाले चाहिँ अब एप्लाई गर्ने तर्खरमा पनि हुनुहुन्छ होला। So the question is, when should you submit your application file? तपाईँहरूलाई के लाग्छ, एप्लिकेसन चाहिँ कुन टाइममा सबमिट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ? अभियसली अब एप्लिकेसन खुलिसकेपछि भोलिपल्टबाट नै एप्लाई गर्न मिल्छ। अनि अब मानिलिउँ अब डेडलाइन चाहिँ अब ज्यानको लास्टमा छ, फेब्रुअरी मिड फेब्रुअरी छ भने चाहिँ तपाईँले चाहिँ कुन टाइममा एप्लाई गर्नुपर्छ त, कुन टाइममा एप्लाई गर्दाखेरि बेटर हुन्छ? Obviously there is no again right answer, यही टाइममा चाहिँ एप्लाई गऱ्यो भने स्कलरसिप पाउँछ भन्ने त्यसो त हुँदैन। तर मलाई चाहिँ एउटा बहिनीले मेसेज गरेको थियो क्या लास्ट विक, एमोस ग्लो भन्ने प्रोग्राममा एप्लाई गर्न लाग्नु भएको रहेछ, सोइल साइन्स रिलेटेड। अनि मैले सोधेँ एप्लिकेसन डेडलाइन कहिले भनेर, फेब्रुअरी समथिङ कहिले भन्नुभयो। अनि उहाँको प्लान चाहिँ अब नेक्स्ट विक एप्लाई गर्ने रहेछ। अनि मैले सोधेँ why so early भनेर। अनि हुन्छ म अलिकति ढिला गर्छु, I will take my time भनेर उहाँले एन्सर गर्नुभयो। सो मैले भन्न खोजेको चाहिँ उहाँलाई अथवा जो पनि अब छिटो एप्लाई गर्ने सोचमा हुनुहुन्छ, मानिलिउँ तपाईँले चाहिँ 3 घन्टाको पेपर छ, 3 घन्टाको पेपरमा चाहिँ तपाईँले अब 1 घन्टामै पनि दिन मिल्छ नि त, सबमिट गर्न मिल्छ नि त। But does this make sense, does that make sense भन्ने पनि क्वेसन आउँछ। तपाईँले अभियसली जहिले सबमिट गरे पनि मिल्छ, तर अब टाइम लिएर सबमिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, ताकि you can see if you have made some errors, आफ्नो इरर्सहरू चाहिँ चेक गर्न मिल्छ, मैले केही मिस्टेक गरेँ कि होइन, लेख्नुपर्ने चिजहरू सबै लेखेको लेखेन, रिभ्यू गर्ने इनफ टाइम हुन्छ। त्यो मैले चाहिँ त्यही भने, म चाहिँ अब 3 घन्टाको पेपर छ भने मैले चाहिँ अब at least 2 hour 50 minutes 45 minutes time लिनुपर्छ जस्तो लाग्छ। अब म चाहिँ अब अलिकति चेस पनि मलाई खेल्न मन लाग्छ, अनि चेस भनेपछि मलाई अब डिफ्रेन्ट काइन्ड्स अफ चेस हुन्छ, त्यसमा चाहिँ बुलेट प्रायः एकदम फास्ट फास्ट खेल्ने हुन्छ, ब्लिच हुन्छ, ऱ्यापिड हुन्छ, अनि क्लासिकल गेमहरू हुन्छ। यो चाहिँ मलाई अलिकति अब I would like to relate with classical game of chess where you take lot of time preparing to make a single move. एउटा सिङ्गल मुभ गर्न पनि एकदम टाइम लाग्छ क्या क्लासिकल मुभमा चाहिँ, ए क्लासिकल चेसमा चाहिँ। So you have to take your time. अनि त्यो टाइम लिँदाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि you have that time to see if you have all the documents right. तपाईँले अब होला सबै डकुमेन्ट्सहरू, सिभी, रिकमेन्डेसन लेटर्स होइन, लेटर अफ रेजिडेन्स, आइएल्सको सर्टिफिकेटहरू, आफ्नो ब्याचलर्सको सबै ट्रान्सक्रिप्ट्सहरू अथवा अनलाइन कोर्सेसहरूको सर्टिफिकेटहरू सबै मिलाउनु भयो होला। But then you can still see for some mistakes. सिभीमा तपाईँको स्पेलिङ एरर्सहरू हुनसक्छ होइन, पङ्क्चुएसन, ग्रामेटिकल इरर्सहरू हुनसक्छ। Same for letter of recommendation. If you could even manage to make some improvements in your, let's say, CV or motivation letter, that is always a great thing. किनकि स्मल थिङ्सले it makes a big impact के, स्पेसली सिभी र लेटर अफ मोटिभेसनमा चाहिँ। सो म चाहिँ त्यही भएर डेडलाइन अब फेब्रुअरीको मानिलिउँ अब फेब्रुअरी 15 डेडलाइन हो भने चाहिँ what I would suggest is please submit maybe February 10 त्यस्तोमा, किन लास्टमा पनि सबमिट गर्नु हुँदैन। फेरि लास्टमा चाहिँ किन सबमिट गर्नु हुँदैन भन्दाखेरि फेब्रुअरी 15 भनेको छ, अब कतिपयलाई चाहिँ फेब्रुअरी 15 भनेपछि अब ए नेपालको फेब्रुअरी 15 र त्यहाँ यहाँ युरोपीय कन्डिसनको फेब्रुअरी 15 त्यही नै हो भन्ने पनि हुनसक्छ कतिलाई। अब टाइम फरक, टाइम जोन फरक छ भन्ने थाहा भयो भने त धेरै नै राम्रो भयो, तर टाइम जोन फरक छ, सो लास्ट मिनटमा लास्ट आवरमा सबमिट गर्नु हुँदैन। अनि तपाईँहरू जस्तै अब धेरैजना एप्लिकेन्ट्सहरूले पनि लास्ट मोमेन्टमा एप्लाई गर्नेहरू अथवा त्यो रस आवरमा एप्लाई गर्नेहरू थुप्रो हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ वेबसाइटहरू क्र्यास हुने अथवा चाहिँ वेबसाइट डाउन हुने समस्याहरू हुनसक्छ, you never know. So त्यो सेफ हुनको लागि त्यस्तोबाट चिजहरू टेक्निकल प्रब्लम्सहरूबाट बच्नलाई पनि you have to give some time. अब भनौँ न अघि नै भने जस्तो एटलिस्ट 3-4 दिन अगाडि सबमिट गऱ्यो भने चाहिँ होइन, अब त्यस्तो लास्ट रस our त तपाईँले चाहिँ एभोइड गर्नुभयो। अनि कुनै कुनै अब प्रोग्राममा चाहिँ अब लेटर अफ रिकमेन्डेसन चाहिँ प्रोफेसर के अरे यो रेफ्रिजहरूले नै लेख्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ रेफ्रिजहरूलाई पनि इनफ टाइम दिनुहोस्, अनि मेरो डेडलाइन यो हो भनेर उहाँहरूलाई पहिल्यै खबर गर्नुहोस् होइन, ताकि उहाँहरूले चाहिँ डेडलाइन अघि नै रिकमेन्डेसन लेटर लेखेको होस्।
सबमिट गरेको होस्। अनि मैले त्यो एउटा प्रोग्राममा हेरेको थिएँ, रिकमेन्डेसन लेटर पनि रेफ्रिजहरूले पनि इन्स्टिट्युसनल इमेल एड्रेस युज गर्नुपर्ने रहेछ। सो त्यस्तो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुहोस्। अब इन्स्टिट्युसनल इमेल भनेको अब certain@gmail.com, त्यस्तोबाट उहाँहरूले चाहिँ तपाईँको रिकमेन्डेसन पठाए पनि त्यो रिकमेन्डेसन चाहिँ एक्सेप्ट हुँदैन, मान्दैन उनीहरूले। इन्स्टिट्युसनल इमेल एड्रेस भनेको अब म अब युनिभर्सिटी अफ तर्तुमा एज अ PhD student छु भने मेरो चाहिँ अब नेम छ अनि @ut.ee भन्ने छ, हो त्यस्तोलाई इन्स्टिट्युसनल एड्रेस भन्छ। नेपालमा पनि अब हुन्छ, गभर्मेन्ट इन्स्टिट्युसनहरूमा अथवा कलेजहरूमा, युनिभर्सिटीहरूमा पनि त्यस्तो छ, हुन्छ। सो त्यसमा चाहिँ एकदम ध्यान दिनु। अनि एप्लाई गर्दाखेरि please do not rush, take your time. अनि एप्लाई गर्न पनि म मोटिभेट गर्छु। अब मेरो चाहिँ मेन उद्देश्य भनेको चाहिँ at least every year at least few स्टुडेन्ट्सले चाहिँ हेल्प गरोस्, हेल्प होस्, मेरो कुराहरूले चाहिँ हेल्प होस् भन्ने नै हो, होइन? अब नेपालमा अब स्कलरसिप पाउने एप्लिकेन्ट्सहरू चाहिँ बढिरहेको छैन, त्यो पनि मलाई चिन्ता छ, त्यो पनि बढोस् भन्ने नै हो मेरो उद्देश्य चाहिँ। अब तपाईँहरूलाई केही क्वेसन छ इरास्मस मन्डस स्कलरसिप रिलेटेड केही क्वेसन्सहरू छ भने please write to me. You can write to me in LinkedIn, you can send me an email. म फ्री भएको टाइममा चाहिँ I have text to back, मैले चाहिँ प्रायःलाई गरेको छु, होइन? सो अनि त्यही एकदम सिम्पल सिम्पल क्वेसनहरू पनि नसोध्नु मलाई। अब कहिले चाहिँ कोही कोहीले चाहिँ अब म अब साइन्स ब्याकग्राउन्डको मान्छे भयो, होइन, मतलब एग्रिकल्चर पढाएको थिएँ मैले, अब मलाई अरू अरू फिल्डको चाहिँ डेडलाइन कहिले यस्तो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ, मैले के भन्ने अब त्यस्तो बेलामा मैले केही भन्नै मिल्दैन नि यार, मैले अब के हेर्नु पऱ्यो, अब त्यो मेरो टाइम मेरो काम पनि होइन त्यो। अब प्रत्येक प्रोग्राममा गएर मैले यो डेडलाइन यो भनेर भन्न थाल्यो भने त कति धेरै टाइम लाग्छ। त्यो हेर्ने चाहिँ तपाईँहरूकै जिम्मा हो क्या, त्यो कहिले खुल्छ कहिले डेडलाइन हो त्यो चाहिँ तपाईँहरूले नै हेर्नुपर्छ। So make a smart move, use all the time, use this time to check, recheck all your important documents and submit maybe 3-4 days ahead. That's my suggestion. Play the game safe, play the game with nice strategy so that you win. Let's go. Bye bye. See you.